हेलो गाइस, गुड मर्निङ। अनि म चाहिँ अब आज अहिले जाँदैछौँ, लगभग हामी तुमलिङ पुग्न लाग्यौँ। अनि यस्तै छ, जाँदैछौँ हामी। बाटोहरू यस्तो छ, यताको राम्रो बाटै छ। टक्क हामी पनि यता इन्जोय गर्दै पनि पर्छ कहिले है। म पनि यता बसिरहेको छु, काका यता काकाले कुदेर आउनुभएको छ। अब के कस्तो छ बाटोहरू हजुरहरूलाई देखाउँदै जाँदैछौँ काका भतिजाहरू। अब तपाईँहरूलाई नयाँ सालमा के कस्तो लाग्यो? हामी चाहिँ अब चैनपुर निस्किन लाग्यौँ। लगभग चैनपुर निस्किनु यस्तै 10-15 मिनट होला। यहाँ मन्दिरहरूलाई चाहिँ घुम्दै हिँड्नुपर्छ। चिसो छ, चिसो चाहिँ है, कति चिसो पुरै आउनु चिसो भएर। टक्क यहाँ भाजी आउँदै हुनुहुन्छ, गन्तव्यमा हिँडेको होला है। अनि एकदम मजा दामी छ, गेमहरू भइरहेको छ यहाँ चाहिँ है। अहिले चाहिँ यो तिनजुरेमा ठिक छ। उहाँहरूले एट्याक हान्छ कि भन्ने अलिकति छ, नभने त टक्क चैनपुर हो यो चाहिँ। हामी चाहिँ सरर लागिँदैछ गन्तव्यतिर। भन्ज्याहरूलाई यसो मामाहरूले अब होइन त्यस्तो हामीसँग सबै छ, फेरि फिलबुक सिलबुक होइन, लाइसेन्स साइसेन्स सबै छ नि त। हामी चाहिँ जाँदैछौँ टक्क। अब हामी चाहिँ लाग्यो पूजा गर्नु है उकालोतिर। अनि पूजाको सामग्रीहरू चाहिँ कतिको बोकेछ साथीहरूले थाहा छैन। अब हेरेको अनि टक्क हामी चाहिँ यो मन्दिरतिर झरिँदैछ, चढिँदैछ। अब यो मन्दिर सन्दिर पनि आयो टक्क भिडियो बनाउँदै। यस्तो छ ठाउँहरू एकदम दामी। अब यस्तो दामी रमाइलो रहेछ ठाउँ चाहिँ यतातिर चाहिँ है। अब पूजासुजा गर्नुपर्ने साथीहरू भर्खर फर्केर एकदम राम्रो बनाएर रहेछ। अनि म नि हिँड्दैछु उकालोमा। यता चाहिँ गुराँसहरू एकदम राम्रो फुलिरहेको छ। अनि उकालो बाटो चाहिँ एकदम सेसे परेर हिँडिरहेको छ। अब बाटोहरू चाहिँ एकदम यतातिर पनि धेरै विकास भएको रहेछ। यस धाम जाने बाटो पनि एकदम राम्रो रहेछ। अब जाँदैछौँ हामीहरू। एकदम साह्रो पऱ्यो, धेरै दुःखले आइयो कि मलाई चाहिँ त्यस्तो फिल भयो। अब कसरी घर पुग्ने भन्ने विषयमा 2 दिन भइसक्यो हिँडेको। त्यस धेरै छ, सबै पूजा गरेर आउँदै हुनुहुन्छ साथीहरू। अनि टक्कतिर हामी पनि यता हिँडिरहेको। अब जाडो चाहिँ एकदम जाडो पनि अनि एकदम अब लेख लागेको त्यस्तो के हो, सास बढेको टाइपको है, त्यस्तै छ उकालोमा। यस्तो ठाउँ छ यहाँ, गाह्रो उकालो हिँड्ने लास्टै सास बढेर यस्तो साह्रो परियो कि अब एकदम यहाँ तल चाहिँ गाह्रो हान्नेहरू यस्तो राम्रो राम्रोहरू छ, हाँसिरहेको भए यस्तो। अब डान्स हेर्नु न, यस्तो दामी डान्स दिइरहेको छ है। अनि उकालो बाटो चाहिँ यस्तो छ, गाह्रो हान्नु पनि पर्ने रहेछ। अब खोइ यो हामीलाई चाहिँ खासै थाहा भएन, हाम्रो आई पनि फर्स्टचोटि हो। अनि आमाहरू यतै हुनुहुन्छ, आमा भन्छ उकालोमा एकदम गाह्रो छ हौ, अलिकति सास बढेर उकालोतिर हिँड्नुको लागि यस्तो यस्तो ठाउँहरू बनाउँदै हिँड्नुपर्ने रहेछ। यस्तो दामी ठाउँ देखिने रहेछ नि तलदेखि, यहाँदेखि त माथिदेखि त, तर सास बढेरै हिँड्नु नसकिने दामी छ ठाउँ चाहिँ। यस गुराँस फुलेको। अब अझै धेरै माथि नै छ जानुपर्ने चाहिँ उकालो। त्यसैले हामी पनि यतातिर हिँड्दै सास बढेर खासै बोल्नु नसकिने भइरहेछ। अनि यता हाम्रो मामा र काका पनि एकदम थकित भएर आइरहेछ। अब बल्ल बल्ल 2 दिनको यात्रामा चाहिँ आइयो ठाउँमा, तर कता हो भने त्यो अनुभव भएको छैन। देखाउने छु सकेसम्म सबै नै तपाईँहरूलाई। यता हाम्रो बाजेहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदम नाचिरहनु भएको छ धामी हेङ्रो सहित है। अब सबै होला नि आफ्नो आफ्नो नाच्ने तरिका टक्क हामी चाहिँ यतातिर आइपुगिरहेको छौँ। अब यताको दृश्यहरू यस्तै छ, सबैजना भिडियो बनाउँदै होइन। अब यता आइरहेको छौँ हामी चाहिँ घुम्नको लागि। अब झन् झनै रमाइलो रहेछ यतातिर गयो भने मन्दिरहरू है। टक्क म पनि यता बसिरहेको छु। यता गयो भने झन् आम्बो झन् दामी ठाउँ रहेछ। अनि यस्तो दामी रहेछ यहाँ चाहिँ है। तलदेखि आउँदा त त्यस्तो देखिएको जस्तो लागेन। यो चाहिँ एकदम बिन्दास बस्ने ठाउँ रहेछ अब घुम्नुको लागि सबै साथीहरू। अनि थुप्रै साथीहरू हुनुहुन्छ फोटो भिडियो खिच्नेहरू। तिनजुरेको यो चाहिँ एकदम घुम्ने ठाउँ रहेछ। अब यहाँ थुप्रै हुनुहुन्छ साथीहरू अनि यता घुम्ने डुल्नेहरू। अब हामी पनि यसो इन्जोय गर्दै आइरहेछौँ। अनि साथीहरू अब टक्क म भएर यता छु आफ्नै तालमा है। अब के गर्नु, फोटो खिचिदिने भिडियो खिचिदिने मान्छे छैन भए त यस्तै जोडीसँग हिँड्नु मन थियो नि, के गर्नु। अबको 2-3 वर्ष पछाडि चाहिँ यस्तै जोडी लिएर आउने मैले विचार छ। अनि एकदम दामी छ ठाउँहरू, घुम्ने ठाउँहरू। साथीहरू थुप्रैजना आइरहनु भएको।